वरुणेन्द्र रुद्रमरुता स्तुन्वन्ति दिव्यै स्तम्भैर्देवै साङ्गपदक्रमपनि सदैर्गायन्ति यं सामगा। ध्यानावस्थिता गतेन मनसा पश्यन्ति यं योगिनो पश्यन्तं न विदुः सुरासुरा गणदेवाय तस्मै नमः। श्रीमञ्चन्दना चर्चितो ज्वलभगोबको शुक्लाम्बरमल्लिका मालालङ्कृतकुण्डला प्रविलसन्मुक्तावली शोभिता। सर्वज्ञानानिदानपुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वनादम्बुजे वसतु मे तरलोके माता चिरम्। मुखं करोति वाचालं पङ्गु लङ्घायते गिरिं यत्कृष्टापतमहं वन्दे परमानन्दमाधवम्। नमो भगवते तस्मै व्यासाय मिता तेजसे यस्य प्रसादद्वक्ष्यामि नारायण कथामिमम्। नारायण नमस्कृत नरं चैत्यनरो तमं देवी सरस्वती वेशं ततो जयमुदीरयेत। साष्टाङ्गं नमनं कृता स्वस्थानी परमेश्वरीं कथा सुदोदयं देव्या श्रुषया श्रीशिष्टा फलं लभेत। श्री स्वस्थानी परमेश्वरे नमो नमः। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, अघि यो संसार पद्य कल्पमा जलमय छँदा परब्रह्म स्वरूप विष्णुका नाभिदेखि सहस्रदल कमल उत्पन्न भयो। त्यसै कमलमा ब्रह्मा बसी संसार सृष्टि गर्न विचार गर्दा भए। त्यस बखतमा विष्णुका काने गोजीदेखि बडा वीर पराक्रमी मधुकैटभ भन्ने नाम गरेका दुई दैत्य उत्पन्न भए। मधुकैटभ दैत्यले कहाँ के छ भनी जलाशय संसारमा भ्रमण गर्दा ब्रह्मा बसेको सहस्रदल कमल नेर पुगी कमलको डाँठ देखे। कमलको डाँठ समाती माथि गई ब्रह्मालाई देखे र ती ब्रह्मालाई खसाल्न तयार भए। तब ब्रह्मा डराइकन योगमायाको आराधना गरे र योगमाया प्रकट भइन्। योगमाया प्रकट भएपछि बिन्ती गरे कि हे ईश्वरी, विष्णुलाई जागा गराइदिनुहोस् भन्ने ब्रह्माको वचन सुनि योगमायाले श्री विष्णुलाई जागा गराइन्। श्री विष्णु जागा भएर मधु र कैटभलाई देखि क्रोधले चाँडै युद्ध गर्न अघि सरे। दिव्य 5000 वर्षसम्म जलमा युद्ध गरे तैपनि मधु कैटभ दैत्यलाई जित्न सकेनन् र हे दैत्य हो, तिमीहरू बडा पराक्रमी रहेछौ, म सन्तोष भएँ, वरदान माग भनी विष्णुले आज्ञा गरे। त्यो आज्ञा सुनि मधु कैटभ दैत्यले अहङ्कार गरी भने, हे विष्णु, युद्धमा तिमीलाई हामीले जित्यौँ, तिमीले के वरदान देउला? तिम्रो इच्छा भएको वर हामीसँग माग। यस्ता मधु कैटभको वचन सुनि विष्णु आज्ञा गर्नुहुन्छ, म वर त माग्दछु, बाचा गर। मधु कैटभ दैत्यले तिमीले मागेका हामी अवश्य दिउँला भनी बाचा गरे। तब विष्णु आज्ञा गर्दछन्, के दैत्य हो, अरू थोक के वर मागौँ? तिमी दुवैलाई म मार्छु, मेरो हातबाट मर। यस्ता विष्णुका वचन सुनि मधुकैटभ दैत्यले भने, हे विष्णु, तिमीले कपट गरी वर माग्यौ तापनि हामीले बाचा गरेका छौँ, दिन्छौ। अब के गरौँ भनी मनमा विचार गरी सब जलाशय संसारदेखि विष्णुसँग भने, हे विष्णु, हामीलाई जल नभएका ठाउँमा मार। यति दैत्यले भनेको सुनि विष्णुले ती दुवै दैत्यलाई काखमा राखी हेलैसित मारे। तिनै दैत्यका बोसो शीतकालमा तुषारले पानी जमे झैँ समुद्रको जलमा जमी पृथ्वी भइन्। मासुले पर्वत भए, हाडले पत्थर भयो। त्यो देखि ब्रह्माले अब संसार सृष्टि गरौँ भनी पहिले चतुर्दश भुवन सृष्टि गरे। कुन कुन भने भूलोक 1, भुवरलोक 2, स्वर्गलोक 3, महर्त्यलोक 4, जनलोक 5, तपलोक 6, सत्यलोक 7। यति माथिका र अतल 1, वितल 2, सुतल 3, तलातल 4, महातल 5, रसातल 6, पातल 7। यति तलाका जम्मा चतुर्दश भुवन सृष्टि गरे। फेरि द्वीप सृष्टि गरे। कुन कुन भने जम्बुद्वीप 1, प्लाक्षद्वीप 2, शाल्मलीद्वीप 3, कुशाद्वीप 4, क्रौसाद्वीप 5, शाकाद्वीप 6, पुष्करद्वीप 7। फेरि 7 समुद्र सृष्टि गरे। कुन कुन भने क्षीर 10 समुद्र 1, इक्षुर 16 समुद्र 2, स्रोत समुद्र 3, धृतोत समुद्र 4, क्षीरोद समुद्र 5, दडी घण्डोदशय मुद्रा 6, शुद्धोदश मुद्रा 7। यी 7 समुद्र सृष्टि गरे। जम्बुद्वीप इक्षुर सोदक्ष समुद्रले विशिष्ट छ। त्यहाँ अग्राध नामका राजा राज्य गर्दछन्। दोस्रो प्लाजाद्वीप इक्षुतसोद समुद्रले विशिष्ट छ। त्यहाँ इस्मादेव राजा छन्। तेस्रो शाल्मली द्वीप सुरोदश मुद्राले बेठित छ। त्यहाँ यज्ञबाहु राजा छन्। चौथो कुशद्वीप दृढोदश मुद्राले वेष्टित छ। त्यहाँ हिरण्य रेता नाम गरेका राजा छन्। पाँचौँ कौचाद्वीप क्षीरेदश मुद्राले विशिष्ट छ। त्यहाँ धृतपृष्ठ नामका राजा छन्। छैटौँ शाकाद्वीप दधिमण्डो समुद्रले वेष्टित छ। त्यहाँ मेघादि तिथि राजा छन्। सातौँ पुष्कर द्वीप शुद्धोदक समुद्रले वेष्टित छ। त्यहाँ वीतिहोत्र राजा छन्। जम्बुद्वीपको विस्तार लक्ष्य योजना छ। यो कमल गट्ठा जस्तो गोला छ। यसमा 9-9 हजार योजना विस्तारको 9 वर्ष खण्ड छन्। यस्ता तरहको पृथ्वी सृष्टि गरी फेरि अष्ट पर्वत सृष्टि गर्न लागे। कुन कुन भने सुमेरु पर्वत 1, गन्धमादन पर्वत 2, कैलाश पर्वत 3, हिमालय पर्वत 4, त्रिकुट पर्वत 5, चित्रकूट पर्वत 6, चन्द्रकूट पर्वत 7, चन्द्रान्त पर्वत 8। यति अष्ट पर्वत सृष्टि गरे। हे अगस्त्य मुनि, अब प्राणी सृष्टि गरौँ भनी श्री महादेवसँग गई तपस्या गरे। दिव्य 12,000 वर्ष अति कष्ट गरी तपस्या गर्दा महादेव प्रत्यक्ष भई, हे ब्रह्मा, तिम्रो भक्तिदेखि म सन्तोष भएँ, वर माग भनी आज्ञा गरेको सुनि ब्रह्माले महादेवलाई नाना प्रकारले पूजा गरी स्तुति गर्न लागे। हे परमेश्वर, तिमी कस्ता भने आफ्ना मायाले ब्रह्माण्ड संसार तुल्याई आफ्ना मायामा भुलिरहेका यस्ता हजुरलाई कोटी कोटी नमस्कार। फेरि एक मूर्तिले तीन मूर्ति ब्रह्मा विष्णु महेश्वर नाम झैँ रहेका यस्ता हजुरलाई कोटि कोटि नमस्कार। फेरि जगत संसारको धनी सर्वव्यापी भई रहनुभएका हजुरलाई कोटि कोटि नमस्कार। हे ईश्वर, तिम्रो महिमा वर्णन गर्न अनन्त विष्णुले पनि नसकेको म कसरी सकौँला? तिम्रा प्रसादले भुवन, पाताल, पर्वत, द्वीप, समुद्र सृष्टि गर्न सकौँ, यति वरदान देऊ भनी बिन्ती गरे। यति ब्रह्माले भनेको सुनि महादेवले हे सुरश्रेष्ठ सृष्टिकर्ता भएका तिमीले प्राणी सृष्टि गर्न सके भने वरदान दिए। त्यहाँ उपरान्त ब्रह्मा मनमा हर्ष गरी श्री महादेवलाई साष्टाङ्ग प्रणाम गरी सृष्टि गर्न भनी सुमेरु पर्वतमा गए। महादेव अन्तर्ध्यान भई गए। ब्रह्माले सुमेरु पर्वतमा गई शिवलोक, विष्णुलोक, ब्रह्मलोक, उमालोक, स्कन्दलोक, नाना नाना लोक सृष्टि गरे। सबभन्दा माथि धर्मालोक सृष्टि गरे। फेरि सुमेरु पर्वतमा पूर्व दिशामा ऐरावती सृष्टि गरे। आग्नेय कोणमा शुद्धावती सृष्टि गरे। दक्षिण दिशामा यमापुरी सृष्टि गरे। नैऋत्य कोणमा कृष्णावती सृष्टि गरे। वायव्य कोणमा गन्धावती सृष्टि गरे। उत्तर दिशामा अलाकापुरी सृष्टि गरे। ईशान कोणमा यशोमती सृष्टि गरे। यदि सृष्टि गरिसकी इथावर जङ्गलमा सृष्टि गरे। यति गरी प्राणी सृष्टि गर्न लागे। पहिले कश्यप प्रभृति 100 ऋषि मनले चिताउँदैमा सृष्टि भए। हे अगस्त्य मुनि भनी कुमारले भने र अगस्त्य मुनि भन्छन्, हे स्कन्द कुमार, तिम्रो वचन रूपी अमृतका रस मेरा कान रूपी जिब्राले बारम्बार पिउन माग्दछ। सृष्टिको कुरा सुने। अब देवता, दैत्य, मनुष्य कस्ता रीतले सृष्टि भए त्यो सुन्नको साह्रै इच्छा भयो। आज्ञा गर। यति यति अगस्त्य मुनिले भनेको वचन सुनि कुमारा आज्ञा गर्दछन्, हे अगस्त्य मुनि, कश्यप ऋषिका अदिति 1, दिति 2, दनु 3, कारा 4, घोरा 5, सिंगिका 6, क्रोधा 7, प्राधा 8, बलिष्ठा 9, विनाता 10, कपिला 11, कद्रु 12, मनु 13 यस्ता नाउँ गरेका स्त्री थिए। दितिका गर्भदेखि हिरण्यकश्यपु प्रभृति दैत्य जन्मे। अदितिका गर्भदेखि चन्द्र, सूर्य, इन्द्र प्रभृति 33 कोटी देवता जन्मे। दनुका गर्भदेखि दानवहरू जन्मे। कारा घोडाका गर्भदेखि गन्धर्वहरू जन्मे। सिंहीका गर्भदेखि राहु जन्मे। प्राधाका गर्भदेखि रम्भा, तिलोत्तमा, उर्वशी प्रभृति अप्सराहरू जन्मे। मनुका गर्भदेखि ब्राह्मण, क्षेत्री, वैश्य, शूद्र यदि 4 प्रकारका मनुष्यहरू जन्मे। बालिष्ठ विनाताका गर्भदेखि अरुण, गरुड, सम्पाती, मयूर, कोकिला, चखेवा, चिरञ्जीवा, मुनिया, धोबिनी, राजहंस प्रभृति पंक्षीहरू जन्मे। कपिलका गर्भदेखि कामधेनु, सिंह, शार्दुल, बाघ, हात्ती, घोडा, मृग, जरायु, गैंडा, खरायो प्रकृति पशुहरू जन्मे। कद्रुका गर्भदेखि शेषनाग, अनन्तनाग, बासुकी नाग, महा पदुमनाग, कुली गनाग, तक्षकनाग, शङ्खनाग यदि अष्टनागहरू जन्मे। हे अगस्त्य मुनि, यस्ता तरहले देवता, ऋषि, यक्ष, गन्धर्व, किन्नर, राक्षस, अप्सरा, नाग, मनुष्य, पशुपक्षी सृष्टि भएकोदेखि ब्रह्माले अब यिनीहरूलाई आहार सृष्टि गरौँ भनी धान, जौ, तिल प्रभृति नाना अन्य सृष्टि गरे। हे अगस्त्य मुनि, संक्षेपले मात्र कहन्छु, अरू पुराणहरू विस्तार बुझाउला। यति सृष्टिका कुरा कहे। अब तिमीलाई जे सुन्नको इच्छा छ भनी कुमारले आज्ञा गरे र अगस्त्य मुनि भन्छन्, हे पवती नन्दन, कुन कुन भुवनमा कुन कुन देवता छन्, दिक्पाल कसो गरी भए त्यो आज्ञा गर। यदि अगस्त्य मुनिले भनेको वचन सुनि कुमार आज्ञा गर्छन्, हे अगस्त्य मुनि, कैलाश भुवनमा श्री महादेव छन्, वैकुण्ठ भुवनमा विष्णु छन्, सत्य भुवनमा ब्रह्मा छन्, उमा भुवनमा पार्वती छन्, स्कन्द भुवनमा म छु, धुम्र भुवनमा धुम्र ऋषि छन्, नैऋत्य भुवनमा अरू ऋषिहरू छन्। यदि भुवनका कुरा भने। अब दिक्पाल भएको कहन्छु। कश्यप ऋषिका पुत्र इन्द्र हिमाल पर्वतमा गई धेरै कालसम्म कष्ट गरी तपस्या गरे। श्री महादेव सन्तोष भई, हे इन्द्र, तिम्रो भक्ति देखेर म सन्तोष भएँ भनी वरदान दिइकन पूर्व दिशाको दिक्पाल भइस भनी अमरवतीको अधिपति गराई पठाए। फेरि एउटाले गई त्यसै गरी तपस्या गरे। श्री महादेव सन्तोष भई अग्नि बनी नाउँ राखी अग्नि कोणको दिक्पाल भइस भनी शुद्धवतीले अधिपति गराई पठाए। फेरि एउटाले गई त्यसै गरी तपस्या गरे। महादेव प्रसन्न भई हेम भनी नाम राखी दक्षिण दिशाको दिक्पाल भइस भनी हेमापुरीको अधिपति गराई पठाए। फेरि एउटाले गई त्यसै गरी तपस्या गरे। महादेव प्रसन्न भई नैऋत्य भनी नाउँ राखी नैऋत्य कोणको दिक्पाल भइस भनी कृष्णावतीको अधिपति गराई पठाए। फेरि एउटाले गई त्यसै गरी तपस्या गरे। महादेव सन्तोष भई अरुण वरुण भनी नाम राखी पश्चिम दिशाको दिक्पाल भइस भनी श्रद्धावतीको अधिपति गराई पठाए। फेरि 49 वायुले गई त्यसै गरी तपस्या गरे। महादेव प्रसन्न भई वरदान ल्याऊ भनी आज्ञा गरे। 49 वायुले हामी 49 जना एक हुन सकौँ, हामीलाई कोही नदेखुन्, शब्द मात्र सुनुन्, बलमा पनि कसैले जित्न नपाउन् भन्दा महादेवबाट तथास्तु भनी वरदान दिई वायु भनी नाम राखी वायव्य कोणको अधिपति गराई पठाए। फेरि एउटाले गई त्यसै गरी तपस्या गरे। महादेव खुसी भई कुबेर भनी नाम राखी उत्तर दिशाको दिक्पाल भइस भनी अलाकापुरीको अधिपति गराई पठाए। फेरि एउटाले गई त्यसै गरी तपस्या गरे। महादेव सन्तोष भई विश्वकर्मा भनी नाम राखी ईशान कोणको दिक्पाल भइस भनी यशोवतीको अधिपति गराई पठाए। हे अगस्त्य मुनि, यति दिक्पालहरू भएका कुरा कहे। अब महादेवी देवकी स्त्री सतीदेवी मर्दा उत्पन्न भएको कुरा कहन्छु, सुन भनी कुमारले आज्ञा गरेर अगस्त्य मुनि भन्छन्, हे कुमार, सतीदेवी महादेवीकी स्त्री कसो गरी भइन्, कसो गरी मृत्यु भयो, के के उत्पात भयो त्यो आज्ञा गर। यदि अगस्त्य मुनिले भनेको सुनि कुमार आज्ञा गर्छन्, हे अगस्त्य मुनि सुन, अष्ट प्रजापति भनी 8 प्रजापति तिनकी बिरानी नाम गरेकी स्त्री थिइन्। बिरानी गर्भिणी भई मास पूर्ण भयो र पुत्री जन्मिन्। कस्ती पुत्री भने 1000 सूर्यको तेज जस्तो तेज भएकी, 32 लक्षणले युक्त भएकी, पदमपत्र जस्ता नेत्र भएकी, रक्तवर्ण अरुण उदय भए जस्ती यस्ती परम सुन्दरी पुत्री जन्मेको देखि दक्ष प्रजापतिले मनमा आनन्द गरी आफ्ना पुरोहित वशिष्ठ प्रभृति ऋषि ज्योतिषीहरूलाई डाकी विधिपूर्वक न्वारान गराए। वशिष्ठ प्रभृति ज्योतिषी ऋषिहरूले ज्योतिष शास्त्रमा विचार गरी भने, हे दक्ष प्रजापति, यस बालिकाको नाम सतीदेवी भनी त्रिभुवनमा प्रख्यात होला। यदि भनी ज्योतिषी ऋषिहरूले ती कन्याको नाम सतीदेवी राखेर दक्ष प्रजापतिले श्रद्धापूर्वक दक्षिणा दिई भोजन गराएर बिदा दिए र आफ्ना आफ्ना आश्रममा जाँदा भए। ॐ वर्णाय तु मङ्गलाभ सकल जगन्मङ्गलालया श्रीमान दिनकर किरणा निबोधिता नवानलीला दल दलानी भेक्षणा। श्रीकृष्ण काले वर्षातो पर्जन्य पृथिवी साग्यशालिनी देशोया क्षोभारा हितो ब्राह्मण सन्तु निर्भया। अपुत्रा पुत्रिना सन्तु पुत्रिना सन्तु पत्रिना निर्दाना सदाना सन्तु जीवान्तु शारदं शतम्। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतादर कथा प्रसङ्गा। या कुन्देन्दु तुषारहारधवला या शोभवस्त्रावृता या वीणावरनन्दमण्डितकरा या श्वेता पद्मासना। या ब्रह्मा सचित शङ्कर प्रभृति निर्भिर्देवैः सदा वन्दिता या मा पातु सरस्वती भगवती निशेष जडपाय पहा। कायेन वाचा मनसेन्द्रियैर्वा एव बुद्ध्यात्मना वा अनुसृत्य प्रकृति स्वभावतः करोमि यदं सकलं परस्मै नारायणेति समर्पये तथा। अनन्य चेतसा भक्त्या श्रुतं यच्च कथामृतं समर्पयामि तत्सर्वं स्वस्थानि परमेश्वर